समसामयिक विषयका टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रदान गर्ने अन्तर्क्रियात्मक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम
शालीन संवाद।
नमस्कार। परिवर्तनको संवाहक रेडियो मेरो एफएम 93.3 मेगाहर्जको दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम शालीन संवादमा स्वागत छ। म मदन खाती। शालीन संवादमा हामी समसामयिक विषयका तीखा टिप्पणी, गहन विश्लेषण र अर्जुन ध्यान दृष्टि प्रस्तुत गर्छौं। यसै सिलसिलामा आज हामी नेपाली कंग्रेसका युवा नेता ऋषिकेश जंग शाहसँग पछिल्लो समय प्रतिपक्षको आन्दोलन र त्यससँग जोडिएका विविध पक्षसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ ऋषिजी।
धन्यवाद मदनजी।
जस्तो यहाँहरूले पछिल्लो समय आन्दोलन क्रमशः चर्काउँदै लग्नु भएको छ, यो सरकार गठन भएको पनि त्यति धेरै 5 वर्षको म्यान्डेट पाएको सरकार भर्खर 5 महिनामा अगाडि बढ्दैछ, यति छिटो यो प्रकारको आन्दोलन किन?
अब सबैभन्दा पहिलो कुरा त के भने अब नेपाली कांग्रेस लोकतन्त्रप्रति प्रतिबद्ध, लोकतन्त्रको लागि चाहिँ 7 दशक 70 वर्षभन्दा बढी लामो लडाइँ नेपाली कांग्रेसले लडेको छ र नेपाली कांग्रेसको नेतृत्वमा लोकतान्त्रिक प्रणाली नेपालमा स्थापना भएको चाहिँ छ। त्यो लोकतान्त्रिक प्रणालीमाथि नै आघात आउँदाखेरि हाम्रो त्यो चाहिँ यत्रो लामो लडाइँ त्यसलाई चाहिँ हामीले सहन गर्न सक्ने अवस्था हुँदैन।
जस्तो लोकतन्त्रमाथि नै आहत चाहिँ कसरी आइलाग्यो?
अब हेर्नुहोस्, अब धेरै कुराहरू जस्तो चाहिँ पछिल्लो पटक अब यो डाक्टर केसीको आन्दोलनदेखि लिएर चाहिँ अदालतमा हस्तक्षेपदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ देखिरहेका चाहिँ छौँ। दिनदिनै चाहिँ यो प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। यसलाई चाहिँ यो सरकार चाहिँ यसमा चाहिँ सजग हुनुपर्ने, यसमा आफ्ना गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नको साटो अझ बढी रूपमा चाहिँ त्यसमा चाहिँ अझ बढी चाहिँ आफ्नो गतिविधिहरू त्यतातिर केन्द्रित गरेका कारणले हामीले चाहिँ सरकारलाई सचेत गराउनका लागि अहिले प्रदर्शन गरेका हौँ।
जस्तो अदालत,
हामीले सरकारलाई सचेत बनाउन चाहन्छौँ कि यो प्रणाली हामी सबैले विशेष गरी नेपाली कांग्रेसको नेतृत्वमा र चाहिँ सबैलाई मिलाएर पछिल्लो पटकमा कम्युनिस्ट शक्तिहरूको पनि यसमा चाहिँ योगदान भएर चाहिँ हामीले साझा रूपमा चाहिँ यसलाई स्थापना गरेका छौँ भने यसका मूल्य र मान्यतालाई चाहिँ आघात गर्दाखेरि हजुर हजुर हजुर
जस्तो यहाँले भन्नुभयो नि, जस्तो अदालतमाथि चाहिँ हस्तक्षेप भयो भनेर भन्नुभयो, कसरी भयो अदालतमा? अदालतमा त यहाँहरूले पहिला हस्तक्षेप सुरु गर्नुभयो।
होइन, तपाईँले चाहिँ एकचोटि जस्तो प्रधान न्यायाधीशको नियुक्ति जुन किसिमले चाहिँ गरियो, जुन किसिमले चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ बर्खास्त गरियो, त्यो उपयुक्त थियो। म यो प्रश्न तपाईँहरू चाहिँ मिडियाकर्मीहरूलाई नेपालको चाहिँ अब यो जुन लोकतान्त्रिक प्रणाली नेपाली कांग्रेसले जुन प्रणाली ल्यायो त्यसैको आधारमा नेपालमा आज पत्रकारिता जगतको, मिडिया जगतको यत्रो विकास चाहिँ भएको चाहिँ छ। यो जगतलाई चाहिँ मेरो प्रश्न हो कि त्यो ठिक थियो, त्यो तरिका ठिक थियो? प्रधान न्यायाधीश नियुक्ति र बर्खास्तीका त आफ्नै तरिकाहरू छन् नि त, आफ्नो नियम कानुन छ नि त। यस्ता तमाम उदाहरणहरू चाहिँ हामी पेस गर्न सक्छौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ सरकारले चाहिँ जनताको मताधिकार पाएर चाहिँ अगाडि बढेको चाहिँ छ। दुई तिहाईको चाहिँ ताकतमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले देशको जनताको चाहिँ आवश्यकतालाई र चाहिँ जनताको चाहिँ विकास र समृद्धिको जुन चाहना छ त्यसलाई प्राप्ति गर्ने र त्यसलाई दिलाउने दिशामा आफूलाई चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। नागरिकका अधिकारहरू कुण्ठित गर्ने दिशामा गयो भने हामी खबरदारी गर्छौँ भनेर चाहिँ अहिले सामान्य खबरदारी हामीले गरिरहेको अवस्था हो।
हिजोको दिनमा जस्तो अदालतको कुरा यहाँले गर्नुभयो, हिजोको दिनमा तपाईँहरूकै सरकार हुँदाखेरि महाअभियोग लगाउनेदेखि जब कुराहरू तपाईँको विपक्षमा आउन थाल्यो अदालतको कुराहरू, यहाँहरूले नै विश्वकर्माकै नेतृत्वमा चाहिँ त्यति बेला महाअभियोग लगाउनु भयो।
हेर्नुहोस्,
त्यति बेलादेखि नै अदालतमा चाहिँ खास गरी त्यसको विश्वसनीयतामा चाहिँ ह्रास ल्याउनको लागि त यहाँहरूको कम योगदान त छैन।
होइन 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 त्यो हामीले के बुझ्नुपर्छ भने संवैधानिक अधिकार नभएको महाअभियोग लगाउन खोजेको होइन। प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन सक्ने संवैधानिक व्यवस्था चाहिँ छ। त्यो व्यवस्थालाई प्रयोग गरेर त्यसलाई चाहिँ प्रयोग गरिएको हो। तर एउटा चाहिँ प्रधान न्यायाधीशको बर्खास्त कि एउटा चाहिँ अदालतको सामान्य कर्मचारीले बर्खास्ती गर्न मिल्छ होइन? यो त्यस कारणले हामीले चाहिँ सिर्फ चाहिँ सचेत गराउन के खोजिरहेका छौँ भने लोकतान्त्रिक अधिकार र जनताको अधिकारलाई कुण्ठित गर्ने दिशामा चाहिँ जनतालाई चाहिँ दमन गर्ने दिशामा नजाऊ। जुन उद्देश्यका लागि चाहिँ मत पाएको, मताधिकार पाएको, जनताको विकास र समृद्धितर्फ चाहिँ केन्द्रित हो भनेर चाहिँ सरकारलाई हामीले चाहिँ सचेत गराउन खोजेका छौँ।
अब पछिल्लो समय आम राजनैतिक वृत्तमा पनि के चर्चा छ भने डाक्टर केसीको अनसनको कुरा होस् वा गङ्गामाई अधिकारीको अनसनको कुरा होस् अथवा निषेधाज्ञाको कुरा होस्, यो सबै कङ्ग्रेस चाहिँ कुनै न कुनै रूपमा सरकारको विरोध गर्न चाहिराखेका थियो, तर मुद्दा भेटाइराखेका थिएन। अहिले डा. गोविन्द केसी अनसन बसिसकेपछि कङ्ग्रेसलाई मुद्दा पाइराखेका छ, डाक्टर आफूले गर्न नसकेपछि डा. गोविन्द केसीको काँधमा बन्दुक राखेर चाहिँ सत्ता पक्षतिर पड्काइराखेका छ भन्ने आरोप छ।
अब हेर्नुहोस्, यो कुरालाई नेपाली नागरिकले, सचेत नागरिकले, बुद्धिजीवीले सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
मुद्दा पाइरहेको छैन भने त हामी सडकमै चाहिँ आउनुपर्ने अवस्थै हुँदैन त। पछिल्लो पटक नेपाली कांग्रेस किन सडकमा आउन खोज्दैछ त भन्दाखेरि नेपाली काङ्ग्रेसको सरकार शेरबहादुर देउवाको नेतृत्वमा रहेको चाहिँ सरकारले शिक्षा जाने विधेयकलाई चाहिँ पास गरेको थियो। डाक्टर केसी चाहिँ त्यो बेला पनि अनसन गरेर उहाँको चाहिँ मागलाई शेरबहादुर देउवा नेतृत्वको सरकारले पुरा गरेर एउटा विधेयक बनेको थियो। त्यो विधेयकलाई हुबहु पास गर्दाखेरि त समस्या आउँदैन त। डाक्टर केसीले अनसन गर्नुपर्ने अवस्था पनि आउँदैन र नेपाली कांग्रेस त्यो विषयलाई उठाएर चाहिँ सडकमा आउनुपर्ने अवस्था पनि आउँदैन। तर त्यहाँ निहित स्वार्थ, जनताको अधिकारका लागि केसीले आन्दोलन गर्नुभयो भन्ने कुरालाई चाहिँ देउवा नेतृत्वको सरकारले चाहिँ स्वीकार गरेर त्यससँग सहमति गर्यो र ती कुराहरूलाई उल्टाएर व्यापारी र माफियाहरूको चाहिँ हित हुने किसिमले चाहिँ जो चाहिँ त्यही पार्टीसँग सम्बन्धित मान्छेहरू चाहिँ छन् भन्ने कुरा बारम्बार आइरहेको छ। विशेष गरी एमाले माओवादीका चाहिँ पार्टी निकटका चाहिँ अब माफिया भनेर चाहिँ चर्चामा आएको छ। व्यवसायीहरूले चाहिँ को उनीहरूको हितको लागि चाहिँ यो सरकारले चाहिँ त्यहाँ विधेयक उल्टाउन खोजेको चाहिँ भन्ने कुरा आएपछि जनताको हितमा भयो कि अहितमा भयो? त्यस कारणले
अब डाक्टर गोविन्द केसीकै चर्चा गरौँ। डाक्टर गोविन्द केसीको मागहरू चाहिँ पुरा गर्नुपर्ने किन भन्दाखेरि तपाईँहरू संसदको संसदीय व्यवस्थाको अदालत भन्दा पनि खास गरी जनप्रतिनिधि चाहिँ सर्वोच्च हुने भन्ने एउटा सिद्धान्तमा मान्नुहुन्छ। अब जनताले निर्वाचित गरेर पठाइसकेका जनप्रतिनिधि जसको हातमा चाहिँ कानुन निर्माण गर्ने अधिकार छ, उनीहरूलाई चाहिँ एकजना व्यक्ति अनसन बसेर तैँले यो गर्नु ठिक, यो गर्नु बेठिक भनेर भन्नु कतिको जायज?
होइन, एकजना व्यक्ति माफिया होइन, जुन व्यक्ति न्यायको लागि चाहिँ लडिरहेको छ ऊ जनताको लागि लडिरहेको छ भन्ने कुरा नेपालका सबै मान्छेले मान्नुपर्छ। हिजो चाहिँ देउवा नेतृत्वको सरकारले त्यो कुरालाई मानेको हो र चाहिँ नयाँ विधेयक आउँदै गर्दाखेरि त प्रतिपक्षसँग पनि सहमति लिएर विधेयक पास हुन जान सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केसीले उठाएका माग र अघिल्लो सरकारले पुरा गरेको चाहिँ जुन निर्माण गरेको चाहिँ विधेयक छ त्यो विधेयकलाई हुबहु पास गर्नमा के समस्या जाने छ? जनताको अहितमा आएको विधेयक त थिएन त्यो, जनताको हितमा थियो भने त्यसलाई पास गर्न के समस्या जाने छ? अहिले चाहिँ जनतालाई शोषण गरेर चाहिँ व्यापारी र चाहिँ तस्करहरूलाई चाहिँ पोस्ने खालको चाहिँ विधेयक ल्याउन खोजेको कारणले त्यसको विरोध गर्नु पर्यो।
जस्तो माथेमा आयोगको कुरा आइहाल्छ, माथेमा प्रतिवेदनकै आधारमा रहेर चाहिँ डाक्टर गोविन्द केसीले त्यसलाई हुबहु कार्यान्वयन गर्नु पर्यो भन्ने उहाँको माग रहेको छ। अब तपाईँ मलाई बताइदिनुहोस्, जस्तो माथेमा प्रतिवेदन जति बेला सार्वजनिक भयो त्यति बेला देशमा सङ्घीयता थिएन, त्यति बेला देशमा तीन तहको सरकार पनि थिएन र त्यति बेलाको पृष्ठभूमि, त्यति बेलाको राजनैतिक वातावरण अलिक फरक ढङ्गको थियो। अहिले सङ्घीयता लागू भइसकेको छ, प्रदेशले पनि मेडिकल कलेज खोल्नको लागि सम्बन्धन दिन सक्ने व्यवस्था, खास गरी उसले आफूलाई कस्तो चाहिने हो केही अधिकार उसँग पनि छ।
हजुर,
र आजको दिनमा काठमाडौँमा जस्तो 10 वर्षसम्म त्यति बेला खोल्न नपाइने बताइएको थियो र अब चाहिँ काठमाडौँमा 10 वर्षसम्म खोल्न नदिँदाखेरि र नेपालमा जो विद्यार्थी अहिले जुन मेडिकल कलेजमा पढिराखेका छन् उनीहरू त फेरि विदेश जानुपर्ने अवस्था आयो नि त। देशको करोडौँ रुपियाँ त अब फेरि बाहिर जाने भयो।
होइन, यसमा चाहिँ अलिकति बुझाइ चाहिँ गलत रहेको चाहिँ छ भन्ने मलाई लाग्छ। जहाँसम्म मैले चाहिँ बुझेको छु, अब मैले पनि सबै कुरा नबुझेको पनि हुनसक्छ, मभन्दा बढी तपाईँले बुझ्नुभएको होला र चाहिँ तपाईँ हामीभन्दा बढी माथेमाले चाहिँ बुझेका थिए होला भन्ने मलाई लाग्छ। किनभने माथेमा त्यहाँ एक्लै थिएनन् र त्यो विषयका सबैजना 8-10 जना विज्ञहरूलाई सम्मिलित गरेर चाहिँ एउटा आयोग बनाइएको थियो र त्यो आयोगले जस्तो चाहिँ एउटा अस्पताल सञ्चालन हुनको लागि त्यहाँ एउटा चाहिँ त्यसलाई चाहिँ शिक्षण अस्पताल बनाउनको लागि निश्चित चाहिँ विद्यार्थीहरूको चाहिँ भर्ना चाहिँ छुट्याइएको छ। त्यति विद्यार्थीलाई अध्यापन गराउनको लागि निश्चित बिरामी सङ्ख्या चाहिँ त्यहाँ आउनुपर्छ। र अहिले उहाँहरूको चाहिँ निष्कर्ष, माथेमा आएको निष्कर्ष के देखियो भने अहिले चाहिँ काठमाडौँमा यति अस्पताल छन् कि यी अस्पताललाई नै बिरामीहरू पुगिरहेका छैनन्। भनेपछि चाहिँ नयाँ अस्पताल खोज्दाखेरि त बिरामी नै पाउँदैन भने चाहिँ जुन नयाँ उत्पादन हुने विद्यार्थीहरू हो उनीहरूले चाहिँ बिरामी बिना कसरी सिक्न सक्छ? त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जति चाहिँ मेडिकल कलेजहरू खुलेका छन् यी नै प्रशस्त छन् भनेपछि यहाँभन्दा बढी आवश्यकता चाहिँ छैन भन्ने कुरा हो। त काठमाडौँमै मेडिकल कलेज खोल्नुपर्ने कारण के हो त? मेडिकल कलेज व्यापारको लागि अथवा सेवाको लागि गर्ने हो भने नेपालका प्रशस्त अन्य ठाउँहरू पनि अन्य जिल्लाहरू पनि छन्, त्यसमा चाहिँ खोल्न नचाहेर जस्तो जुम्लाको चाहिँ एउटा चाहिँ प्राविधिक शिक्षालय चाहिँ जुम्लामा चाहिँ छ, त्यहाँ त्यसलाई चाहिँ अब जुन डाक्टर केसीको मागमा पनि आएको छ भने कर्णालीका मान्छेको लागि सुविधा सम्पन्न अस्पताल त्यहाँ बनाउनु पर्छ भन्ने चाहिँ कुरा के कारणले गलत भयो? कसको लागि चाहिँ गलत भयो? गलत भयो भने चाहिँ जुन मेडिकल चाहिँ अस्पतालका चाहिँ माफियाहरू चाहिँ छन् उनीहरूलाई गलत भयो होला, तर कर्णालीका चाहिँ जो जनता गरिब र निमुखा चाहिँ छन् तिनीहरूलाई त त्यहीँ सुविधा उपलब्ध भयो भने उनीहरूको लागि त हामीले चाहिँ चाहेको सङ्घीयता त त्यही हो। त्यस कारणले कसरी त्यो गलत हुन सक्छ?
अब देश चाहिँ क्रमशः अब समाजवादतर्फ उन्मुख भनेर यहाँहरूले संविधानमा पनि लेख्नु भएको छ। अब यहाँहरूको माग चाहिँ थप निजी मेडिकल कलेज थपिनु हुन्न भन्दा भन्दै जति पनि मेडिकल कलेज अहिले छन् त्यसलाई पनि सरकारीकरण गर्ने, राष्ट्रियकरण गर्ने र जस्तो शिक्षा र स्वास्थ्यलाई चाहिँ यो निजीकरण गर्नु हुँदैन भन्न चाहिँ किन सक्नुहुन्न फेरि खुलेर?
होइन, अब यो चाहिँ अब समाजवाद उन्मुख भनेका छौँ, तर चाहिँ अब अहिले चाहिँ हामीले हेऱ्यो भने देशको परिस्थिति यस्तो परिसक्यो कि नेपालका चाहिँ धेरै निजी शैक्षिक संस्थाहरू एमाले माओवादीसँग सम्बन्धित र केही काङ्ग्रेससँग सम्बन्धित व्यक्तिहरूका चाहिँ छन्। थप चाहिँ कुरा के हो भने त्यसलाई चाहिँ भन्नको लागि त्यसलाई चाहिँ निजी मेडिकल कलेजमा पढ्न आउनुको सट्टा, निजी स्कुल कलेजमा पढ्न आउनुको सट्टा त्यसलाई रोक्नको लागि त चाहिँ सरकारी चाहिँ मेडिकल कलेजहरू बलियो बन्नु पर्यो, सङ्ख्यात्मक रूपले थपिनु पर्यो, त्यसको गुणस्तर बढ्नु पर्यो। विद्यालय र चाहिँ क्याम्पसहरू पनि चाहिँ सरकारबाट चाहिँ सञ्चालित त्यसलाई चाहिँ गुणस्तरीय बनाउने कुरामा ध्यान दिनुपर्छ र त्यतातिर चाहिँ सरकारले लगानी गर्नुपर्छ भन्ने चाहिँ कुरा नै त्यसले हामीले चाहिँ जुन समाजवाद उन्मुख भनेको छौँ त्यो कुरालाई त्यसले नै बल दिन्छ भन्ने कुरा।
ऋषिकेश, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। आजको शालीन संवादमा हामी नेपाली कङ्ग्रेसका युवा नेता ऋषिकेश जंग शाहसँग समसामयिक राजनैतिक विषयमा संवाद गरिरहेका छौँ। यो संवादलाई हामी विश्रामपछि निरन्तरता दिनेछौँ। विश्रामपछि कार्यक्रम शालीन संवादमा यहाँलाई पुनः स्वागत छ। आजको शालीन संवादमा हामी नेपाली कङ्ग्रेसका युवा नेता ऋषिकेश जंग शाहसँग समसामयिक राजनैतिक विषयमा संवाद गरिरहेका छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद महोदय।
अब यहाँहरूको पार्टीको कुरा गरौँ। खास गरी यहाँहरूको पार्टीले धेरै मुद्दाहरू उठाइराखेको छ संसददेखि सडकसम्म। यति बेला यहाँहरू सरकारको विरुद्धमा सशक्त रूपमा आफूलाई उभ्याउने प्रयासमा हुनुहुन्छ। यहाँहरूको पार्टीभित्रै पनि यति धेरै गुट र उपगुटले यहाँहरूलाई ग्रसित तुल्याएको छ कि एउटा पार्टीको आन्दोलन पनि कस्तो देखिन्छ भन्दाखेरि एक पक्षीय नेताहरू एउटा आन्दोलनमा जाने, फेरि त्यसको दुई दिनपछि अर्को पक्षीय नेताहरूले फेरि त्यही आन्दोलन गर्ने। यसले गर्दाखेरि त यहाँहरूको पार्टी सरकारसँग बाहिरबाट हेर्दाखेरि कङ्ग्रेस आन्दोलनमा गए जस्तो, तर भित्रबाट हेऱ्यो भने यहाँहरूको गुटले पालै पालो आन्दोलन गरे जस्तो देखिन्छ। यो सत्यता कतिको छ यसमा?
निश्चित रूपमा चाहिँ नेपाली काङ्ग्रेसभित्र केही समस्याहरू छन्, तर अब यो बहुदलीय परिपाटीभित्र पार्टीभित्र गुटहरू हुनु भने चाहिँ अत्यन्त स्वाभाविक विषयवस्तु हो। गुटहरू हुन्छन् नै, गुट निमित्यान्न हुन सक्दैन। हिजो पञ्चायतमा पनि दलविहीन अवस्था हुँदा पनि त्यहाँ गुटहरू थिए। त्यस कारणले बहुदलीय प्रतिस्पर्धामा बहुदलीय प्रणालीमा गुटहरू हुनु स्वाभाविक हो, तर कङ्ग्रेसभित्रको गुट अस्वाभाविक रूपले चाहिँ झाँगिएको कुरा चाहिँ सत्य हो। यसलाई निमित्यान्न गर्न सकिएन, यसलाई नियन्त्रण गर्न सकिएन र यसलाई चाहिँ एउटा ट्र्याकमा हिँडाउन सकिएन भने नेपाली काङ्ग्रेसले जुन लोकतान्त्रिक प्रणालीको वकालत गरिरहेको छ र लोकतान्त्रिक प्रणालीमाथि चाहिँ अहिलेको सरकार र चाहिँ विशेष गरी कम्युनिस्ट शक्तिबाट जुन खालको अतिक्रमण हुने चाहिँ सम्भावना बढेर गएको चाहिँ छ, त्यसलाई रोक्नको लागि, त्योसँग लड्नको लागि चाहिँ नेपाली काङ्ग्रेसलाई समस्या हुन सक्छ। र नेपाली कङ्ग्रेसलाई चाहिँ सुधार गरेर लैजानको लागि नेपाली कङ्ग्रेसभित्र जुन किसिमको चाहिँ
अब यहाँहरूले बाहिरपट्टि चाहिँ कम्युनिस्टहरू र अहिलेको सरकार चाहिँ अलि बढी अधिनायकवाद भयो, त्यतातर्फ अधिनायकवाद भन्दा पनि त्यो उन्मुख, अधिनायकवाद उन्मुख, सर्वसत्तावाद उन्मुख हुन खोजेको केही सङ्केतहरू भेटिन थाल्यो भन्ने आरोप लगाइराख्दाखेरि यहाँहरूको पार्टीभित्रै पनि त त्यो आरोप त लाग्छ एक पक्षबाट कि शेरबहादुर देउवा अथवा पार्टी सभापति चाहिँ अलि बढी अधिनायकवादी हुनुभयो, अलि पार्टीलाई नै अलोकतान्त्रिक ढङ्गले सञ्चालन गर्न खोजिराख्नु भएको छ भन्ने आरोपहरू केही नेताले लगाइराखेका छन्।
होइन, अब हजुर लगाइराख्नु भएको छ, अब चाहिँ केही आरोपहरू लगाइराख्नु भएको छ। वास्तवमा चाहिँ म चाहिँ विशेष गरी तपाईँको यो लोकप्रिय एफएमबाटै म के भन्न चाहन्छु भने जतिसुकै लोकप्रिय हुँ भन्ने मान्छे अथवा जतिसुकै ठुलो चाहिँ नेताको छवि बनाएको भए तापनि जुन किसिमका अभिव्यक्ति यो अराजकता नियन्त्रण गर्नुपर्छ। यदि पार्टीलाई जोगाउने हो भने पार्टीका नेताहरू पनि मर्यादामा बस्नुपर्छ। जस्तो चाहिँ पछिल्लो पटक अलोकतान्त्रिक शैलीमा भनियो, टिकट बाँड्ने समिति बनाइयो, त्यो सहमतिमा बनाइएको थियो। टिकट बाँडियो, सबै कुरा चाहिँ सहमतिमा चाहिँ बाँडिएको थियो। हामीले चाहिँ देख्यौँ नेताहरूको बारम्बार मिटिङ चलिरहेको छ, नेताहरूको चाहिँ छलफल चलिरहेको छ, पटक पटक चलिरहेको छ, विवादहरू बाहिर आए, सहमतिमै टिकटहरू बाँडिएको छ। तर पछिल्लो पटक चाहिँ जुन नेताहरूले चाहिँ सहमतिमा निर्वाचन टिकट बाँड्ने समितिमा बस्नुभयो, यो मान्छेलाई पनि राख्नुपर्छ, यो मान्छेलाई पनि राख्नुपर्छ भनेर दुवैतिरबाट लबिङ भएर चाहिँ कमिटी चाहिँ ठुलो बन्न गयो। विधानभन्दा त्यो चाहिँ सङ्ख्यात्मक रूपले बढी हुनुभयो, तर भयो, तर त्यो सहमतिमै भएको थियो। पार्टीभित्र चाहिँ या त चाहिँ विधानलाई चाहिँ अङ्गीकार गरेर जानु पर्यो या त सहमतिलाई गर्नु पर्यो। कहिलेकाहीँ सहमति गर्दाखेरि चाहिँ सबै पक्षको सहमति भयो भने विधानलाई चाहिँ एकछिन चाहिँ छेउ लगाएर पनि चाहिँ सहमतिलाई प्राथमिकता दिनुपर्ने तत्कालीन आवश्यकता हुनसक्छ। त्यस कारण केही कुराहरू कमी कमजोरीहरू भएका छन्, नभएको कुरा होइन। तर यसलाई चाहिँ अहिलेको जुन विषम परिस्थिति आएको छ, यो परिस्थितिलाई सामना गर्ने हो भने नेपाली काङ्ग्रेसलाई गतिशील बनाउन जरुरी छ। गतिशील बनाउनको लागि यो चाहिँ एक अर्कालाई आक्षेप लगाएर होइन कि एक अर्कामा चाहिँ सरसल्लाह र छलफल गरेर मात्रै त्यसको निष्कर्ष निकाल्न सकिन्छ। त्यस कारणले नेपाली कांग्रेस सङ्कटमा भएको बेला यो अराजकतालाई र चाहिँ आत्मअनुशासनलाई चाहिँ अङ्गीकार गरेर चाहिँ जानुपर्ने अवस्था चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ।
पार्टीभित्र नै यहाँहरूको जति बेला जिल्ला सभापतिहरूको बैठक बस्दा होस् अथवा केन्द्रीय कार्य समितिकै बैठक बस्दा होस्, केही युवा नेताहरूले कङ्ग्रेसमा भाइहरूको प्रतिवेदन अथवा सुझाव भन्ने हिसाबले चाहिँ केही दस्तावेज बाहिर ल्याउनु भएको थियो। यहाँ आफै पनि कङ्ग्रेसभित्र एउटा युवा नेताको रूपमा चिनिनुहुन्छ, त्यति बेला यहाँहरूको कतिको सहमति छ? त्यसलाई पनि एक पक्षले चाहिँ अलिक बढी सम्पूर्ण दोष चाहिँ कङ्ग्रेसको नेतृत्वपट्टि पन्छाएर आफू चाहिँ चोखो हुन खोजिराख्या भन्ने चाहिँ त्यो संस्थापन पक्ष होइन, संस्थापन भन्दा जस्तो यहाँहरूको त फेरि सेकेन्ड पोल थर्ड पोल भन्ने पनि छ, त्यतातर्फ आरोप लागिराखेको अवस्था।
होइन, अब यो युवा नेताहरूले अथवा पार्टीका नेताहरूले ल्याउने छलफललाई, विचारलाई, मुद्दाहरूलाई छलफल गरिनुपर्छ। त्यो त लोकतान्त्रिक परिपाटी अन्तर्गतकै एउटा चाहिँ क्रिया भयो। तर अब प्रतिपक्षी पार्टीभित्रको प्रतिपक्षीमा रहेका अथवा चाहिँ सत्ता पक्षमा रहेका सबैले चाहिँ बुझ्न जरुरी के छ भने अब पार्टीलाई चाहिँ एउटा ट्र्याकमा हिँडाउनको लागि, पार्टीलाई समयानुकूल गतिशील बनाउनको लागि, आधुनिकीकरण चाहिँ पार्टीको चाहिँ गर्नका लागि जनताको अपेक्षा र कार्यकर्ताको अपेक्षा अनुसार चाहिँ अति चाहिँ तीव्र चाहिँ समयानुकूल गतिशील पार्टी बनाउनको लागि त छलफलभन्दा अर्को कुरा केही पनि छैन। एकअर्कालाई आक्षेप लगाएर र चाहिँ फलानाको विरोध गरेर म चर्चित बन्ने खालको चाहिँ जुन कुराहरू आएका छन् त्यो कुराले चाहिँ कसैलाई पनि हित गर्न सक्दैन। पार्टीको बैठक चलिरहेको चाहिँ छ, जस्तो चाहिँ कुनै चाहिँ एउटा नेताले युरोपियन युनियनको विषयमा चाहिँ मेरो चाहिँ धारणा यस्तो हो भनेर चाहिँ फेसबुक लाइभहरू गरेको हामीले देख्यौँ। त पार्टीको केन्द्रीय सदस्यको नाताले उहाँको विचार त पार्टीको केन्द्रीय समितिमा छलफल गर्नु पर्यो र त्यहाँबाट पारित गराएर चाहिँ पार्टीको धारणा बनाउन सक्नु पर्यो। व्यक्तिगत रूपमा लोकप्रिय बन्ने, व्यक्ति बलियो बन्ने या संस्थालाई चाहिँ बलियो बनाउने भन्ने कुरा चाहिँ यो बहसको विषय अब चाहिँ हुन सक्दैन। त्यस कारणले अब संस्थालाई चाहिँ बलियो बनाउने र संस्थालाई चाहिँ एउटा सिस्टममा चाहिँ चलाउने परिपाटीमा सबैले योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अब तपाईँ आफै पनि नेवी सङ्घको राजनीतिबाट पार्टीको राजनीतिमा प्रवेश गरेका व्यक्ति, नेवी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष रहिसक्नु भएको, अहिले नेवी सङ्घमा जे जसरी विवाद चरम चुलीमा देखिएको छ, केही समय अगाडि त महामन्त्री नेवी सङ्घकै अहिलेको महामन्त्रीको नेतृत्वमा चाहिँ विश्वभाषा क्याम्पसबाटै उहाँहरूले महाधिवेशनकै घोषणा गरिदिनु भयो।
हजुर,
जुन विवाद, जुन विभाजन कुनै न कुनै रूपमा यो फेरि नेवी सङ्घमा मात्रै सीमित छैन कि माथिल्लो केन्द्रीय तहमा जुन प्रकारको विभाजन र गुटबन्दी छ त्यो चाहिँ तल्लो तहसम्म नेवी सङ्घका चाहिँ कार्यकर्ताहरू एक आपसमा लडेर चाहिँ त्यसलाई प्रतिबिम्बित गरिराखेका छन्। यसलाई चाहिँ यो अलिक अराजकता भएन यो?
एकदमै एकदमै अराजकता भयो, यसलाई नियन्त्रण गर्नुपर्छ। र नेवीसँग काम गर्ने साथीहरूले चाहिँ जुन खालको कुराहरू उठाउनु भएको चाहिँ छ, छलफल नभएको भने छलफल चाहिँ अध्यक्षले छलफल गराउनुपर्छ। अब केन्द्रीय समितिमा रहेका पदाधिकारी लगायतका केन्द्रीय समितिका साथीहरूलाई कन्फिडेन्समा नलिएर, उनीहरूलाई विश्वासमा नलिएर चाहिँ सङ्गठन अगाडि बढ्न सक्दैन। त्यो कुरा चाहिँ अध्यक्षले सबै साथीहरूलाई समेटेर जानुपर्छ। तर अन्य साथीहरू जो पदाधिकारी या केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ उहाँले चाहिँ अध्यक्ष चाहिँ केही पनि होइन, अध्यक्ष नै मै हुँ भन्ने खालको कुरा गऱ्यो भने त त्यो त अनुशासन पनि भएन। त्यसको हरेक मान्छेले आज के गरिरहेको छ, के बोलिरहेको छ, के गतिविधि गरिरहेको छ भन्ने कुरा त मैदानबाट चाहिँ समाजले चाहिँ हेरिरहेको छ नि छ। त्यस कारण त्यो चाहिँ उसका गतिविधिको आधारमा चाहिँ समाजले चाहिँ कुन नेताको चाहिँ चरित्र कस्तो हो र चाहिँ समाजलाई के योगदान गर्न सक्छ भन्ने कुरा आफ्नै किसिमको मूल्याङ्कन समाजले पनि गरिरहेको हुनसक्छ, गरिरहेको हुन्छ। तर तथापि मेरो आग्रह के छ भने दुईवटा महाधिवेशन घोषणा भएको चाहिँ छ। देशमा नेपाली कङ्ग्रेसले स्थापित गरेको प्रणालीमाथि अतिक्रमणको खतरा बढेको बेला, नेपाली कांग्रेस कमजोर भएको बेला जे खालका गतिविधिहरू भइरहेका छन्, चाहे पार्टीको नेताको कारणले, चाहे नेपाल विद्यार्थी सङ्घभित्रका साथीहरूको कारणले, यसलाई चाहिँ सहमतिमा टुङ्ग्याउनुपर्छ भन्ने मेरो आग्रह छ। र झन् नेवी सङ्घभित्र काम गरिरहेका साथीहरूले पार्टीको नेताको झगडा हुँदै गर्दाखेरि चाहिँ त्यसैको चाहिँ पिछलग्गु भएर चाहिँ सम्पूर्ण चाहिँ कुरा चाहिँ झगडा यसमा चाहिँ नेवी सङ्घमा सार्नु भने चाहिँ त्यो चाहिँ विवेकहीनता हो। हाम्रो पनि त आफ्नो अस्तित्व चाहिँ छ। नेपाल विद्यार्थी सङ्घले इतिहासमा चाहिँ हिजो ठुल्ठुला चाहिँ नेताहरूको बिचमा समस्या आउँदाखेरि किसुनजी, गिरिजाबाबु र चाहिँ गणेशमानजीको बिचमा समस्या आउँदाखेरि चाहिँ उहाँहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ एउटा बाटोमा चाहिँ हिँडाएको चाहिँ उदाहरणहरू चाहिँ प्रशस्त छन्। त्यस कारणले नेताहरूको बिचमा झगडा भएको छ भने उहाँहरूलाई चाहिँ दबाब दिएर चाहिँ एउटा चाहिँ मिल्ने अवस्थामा पनि नेपाल विद्यार्थी सङ्घले हामीले चाहिँ पुर्याउने कुरामा लाग्नुपर्छ। किनभने हामीसँग चाहिँ स्वार्थरहित समूह भनेर यो युवा समूहलाई चाहिँ चिनिन्छ भने पार्टीको बृहत्तर हितका लागि पार्टी एक हुन चाहिँ जरुरी छ, समाजको हितका लागि पार्टी एक हुन जरुरी छ भने त्यो पार्टीलाई एक दिशामा पनि नेपाल विद्यार्थी सङ्घ क्रियाशील हुनुपर्ने हो। तर पार्टी माथि जाने नेताहरूको जाने भइरहेको झगडालाई यता तल पनि ल्याएर तल्लो तहसम्म समाजसम्म छेदविच्छेद बनाउनु भने चाहिँ यो विवेकहीनता हो। यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ महसुस गरेर चाहिँ नेपाल विद्यार्थी सङ्घलाई छिटोभन्दा छिटो चाहिँ महाधिवेशनमा लैजाने दिशामा केन्द्रीय समितिमा काम गरिरहेका साथीहरूले यसमा चाहिँ पहल गर्नुपर्छ र पार्टीको निर्देशक समिति र चाहिँ पार्टीका नेताहरूले यो लज्जाको विषय हो भन्ने चाहिँ ठान्नुपर्छ। नेपाल विद्यार्थी सङ्घको चाहिँ झगडा छेदविच्छेद हुँदै गर्दाखेरि उहाँहरूको प्रतिष्ठा बढ्न सक्दैन। यो चाहिँ चाहे चाहिँ पार्टी सभापति शेरबहादुर देउवाको प्रतिष्ठाको कुरा होला, चाहे चाहिँ वरिष्ठ नेता रामचन्द्र पौडेलको अथवा चाहिँ अर्को नेता चाहिँ कृष्णप्रसाद सिटौलाको कुरा होला, उहाँहरूको प्रतिष्ठा बढ्दैन। यसले उहाँहरूको प्रतिष्ठा र अयोग्यतालाई चाहिँ झल्काउँछ। त्यस कारणले यो झगडालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा मेरो एफएम र तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता ऋषिकेश जंग शाह। आजको शालीन संवादमा हामीले नेपाली कङ्ग्रेसका युवा नेतासँग पछिल्लो समय नेपाली कङ्ग्रेसले प्रतिपक्षको मा रहेर खास गरी कसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ र सत्तापक्ष र प्रतिपक्ष बीच सदन र सडकमा देखिएको जुन टकराव छ त्यो र नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घभित्र देखिएको गुटबन्दी र त्यो विवादको विषयमा पनि संवाद गऱ्यौँ। आजको लागि शालीन संवादलाई निर्धारित समय सकिएको छ। कुशल प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्र मोहन श्रेष्ठप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता मदन खाती र समग्र शालीन संवाद युनिट बिदा चाहन्छ। नमस्कार।